यो भिडियोमा चाहिँ म विदेशमा बस्ने नेपालीहरूको सिर्जनाको गुनासोको बारेमा कुरो गर्दैछु। सबैले गुनासो गर्नुहुन्छ, मैले बनाएको गीत चल्दैन, मैले बनाएको फिल्म चल्दैन, चलेन भन्नुहुन्छ। अब चलेन त किन चलेन भन्ने कुरो पहिला गर्नुपर्छ। नम्बर 1, चलेन त कन्टेन्टमा भर पर्छ। कन्टेन्ट राम्रो बनाउनु भएन होला, चलेन होला। अब म पनि गीत सिर्जना गर्छु, मेरो पनि गीत चलेको छैनन्। किन? अहिलेको यङ जेनेरेसनलाई मनपर्ने खालको कन्टेन्ट भएन। पुरानो खालको कन्टेन्टमा मैले गीत बनाएँ भने त पक्कै चल्दैन। एक, कन्टेन्ट राम्रो हुनु पर्यो। राम्रो कन्टेन्ट, अहिलेको जल्दो बल्दो यङ जेनेरेसनलाई मनपर्ने खालको कन्टेन्ट बनायो भने पक्कै पनि चल्छ, फिल्म पनि चल्छ, गीत पनि चल्छ, गुनासो गर्नै पर्दैन। नम्बर 2, अब हामीले हाम्रो बानी सुधार्नु पर्यो। हामीले एकअर्कामा माया गर्नु पर्यो। कसैको युट्युबमा एउटा गीत आयो भने त्यसलाई सब्सक्राइब गरिदिने, हेरिदिने, एक सेयर गरिदिने, एउटा लाइक गरिदिने, एउटा कमेन्ट दिने बानी राख्नु पर्यो। हामी त अहिले हाम्रो कम्युनिटीको बनाएको सिर्जनाको लागि त आयो भने त हामी सेयरै गर्दैनौँ, लाइकै गर्दैनौँ, कमेन्टै गर्दैनौँ। किनभने ऊभन्दा मै ठुलो, किन मैले सेयर गर्नु, किन लाइक गर्नु भन्ने जस्तो गयो। त्यसो नगरौँ, हामीले हाम्रो बानीलाई सुधारौँ र हाम्रो कम्युनिटीबाट बनिएको कुराहरूलाई चाहिँ सेयर गरौँ। जस्तै 1 लाखले एउटा सेयर गरेर एउटा लाइक एउटा कमेन्ट दियो भने त 2 लाखमा सेयर हुन्छ, दो दुईवटा गऱ्यो भने 4 लाख, मिलियन भ्युज त त्यसै गइगयो नि, त्यसै सिर्जना त चलिगयो नि। र अर्को कुरो, अब सिर्जना बनाउँदाखेरि तपाईँको गोल के हो, उद्देश्य राखेर बनाउन बानी गरौँ। अब तपाईँले फिल्म प्रड्युस गर्नुहुन्छ नि, यो फिल्मबाट म यसो गर्छु, यसो गर्छु, यसो गर्छु, यो एउटा उद्देश्य हुन्छ नि, म यति कमाउँछु अथवा कमाइ तपाईँलाई पैसै चाहिएको छैन, तपाईँ कमाउनुहुन्न अरे, तपाईँले सकको लागि गरेको छ भने नि उद्देश्य यो हो, म यो फिल्मबाट यति चाहिँ भ्युजहरू बटुल्छु भन्ने, यति चाहिँ म मेरो स्तरमाथि पुर्याउँछु भन्ने एउटा के होला नि, एउटा गोल राखेर गर्नु होला। तर गीत लेख्नुहुन्छ भने गीतको पनि त उद्देश्य हुन्छ, म एउटा गीत लेख्छु, यो गीतले चाहिँ म यति भ्युज कमाउँछु, यति मेरो कमाइ, यति रकम कमाउँछु, अथवा फल्ना कुरो म यसरी मोनिटाइज गर्छु यो गीतद्वारा भनेर गोल छ। गोल बिना, उद्देश्य बिना हामीले काम गरेर हाम्रो कन्टेन्ट नचलेको, किनभने हाम्रो उद्देश्य नै छैन। र गीत लेख्दा पनि हामी सायद नसाको भरमा गीत लेख्छौँ होला, अनि सिर्जना गर्ने व्यक्ति त्यस्तै लाउँछौँ होला, त्यो कारणले पनि हुन्छ। अर्को कुरो, राम्रो बनाउनका लागि राम्रो खर्च गर्नु पर्यो। अब गीत चाहिँ राम्रो बनाउन खोजिन्छ, फिल्म राम्रो बनाउन खोजिन्छ, मुठी बाँध्छ भने त चल्दै चल्दैन। जहाँ राम्रो खर्च हुन्छ त्यहाँ त राम्रो सिर्जनाको उत्पन्न हुन्छ नि त। खर्च बिना त कसैले काम गर्दैन। र हामी गीत चाहिँ लेख्ने, गीत बनाउन खोज्ने, फिल्म बनाउन खोज्ने, तर मुठी बाँध्ने, यो कुराले पनि अलिकति हाम्रो सिर्जनाहरूले त्यति स्थान नपाएको हो। र अब अर्को कुरो, कतिजनाले भन्छन् बायस छ, हामीले बनाएको सिर्जना कसैले पनि हेरिदिँदैन भन्ने कुरो पनि, त्यसमा चाहिँ म एग्री छुइनँ। किनभने मेरो सोसियल मिडियाका प्रत्येक भिडियोहरू हेर्नुहुन्छ भने नेपाली स्पिकिङ भुटनिस अमेरिकनले भन्दा विदेशका नेपालीहरूले बेसी हेरेका छन्। नेपालकाले नहेरी त हाम्रो सिर्जनाहरू चल्दै चल्दैन। र उहाँहरूले राम्रो सिर्जनालाई बायस त गर्दै गर्नुहुन्न, किनभने हामी पनि बायस गर्दैनौँ नि। कसैको राम्रो सिर्जना आयो भने हामी हेर्छौँ नि, पक्का पनि त्यो बायस त जाँदै जाँदैन, उहाँहरूले हेरिदिनुहुन्छ। कन्टेन्ट राम्रो हुनु पऱ्यो, चित्तबुझ्दो हुनु पऱ्यो, केही सन्देशमूलक हुनु पऱ्यो, अहिलेको यङ जेनेरेसनमा समेटेको हुनु पऱ्यो, पक्कै हेर्छन् हेर्छन्। र अर्को कुरो भनेको हाम्रो बानी चाहिँ अब एकदमै सुधार्नुपर्ने हुन्छ। हामीले चाहिँ सिर्जना के का लागि गर्दैछु, किन गर्दैछु, एउटा एउटा उद्देश्य राखेर। तपाईँ जस्तै म एउटा इक्जाम्पल दिन्छु, तपाईँ गीतकार हुनुहुन्छ, एउटा गीत बनाउनुहुन्छ भने तपाईँको उद्देश्य हुनु पऱ्यो, यो गीतबाट चाहिँ म यसो गर्छु, उसो गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, एउटा गोल राख्नुहोस् न, गोल प्लान बनाउनुहोस्। प्लान त आफ्नो लागि हो, अरूलाई देखाउनु त परेन। त प्लान मिट गर्छ कि गर्दैन, गरेन भने तपाईँले एउटा सिर्जना बनाउनु, फर्केर हेर्नु केमा कमजोरी भएर त्यसले प्लान मिट गरेन हो त कुराहरूलाई सुधारेर अगाडि जानुपर्छ, अगाडि जानु होला, जानुपर्छ। हामी त्यसरी हामी अगाडि गयौँ भने हामीले कोहीसँग गुनासो गर्नु पर्दैन, हाम्रो सिर्जना पक्कै पनि चल्छ। र अर्को कुरो गुनासो हाम्रो के छ भने हाम्रो आइडेन्टिटी छैन। हामी न उता नेपालकोतिर भयौँ, न यता अमेरिकाको फिल्म इन्डस्ट्रीतिर भयौँ, कतै पनि भएनौँ, हाम्रो आइडेन्टिटी भएन। यसमा चाहिँ म के भन्छु भने आइडेन्टिटी चाहिँ we need to make it, हामीले बनाउनु पर्ने, हामीलाई कसैले आइडेन्टिफाई गर्दैन। राम्रो सिर्जना सिर्जित गर्नुहोस् न, यदि राम्रो सिर्जना सिर्जित गर्यो भने त्यो सिर्जनाले आइडेन्टिटी बनाउने हो नि त। ट्रम्पले किन टावरको नाम ट्रम्प टावर राख्यो होला? आइडेन्टिटी बिल्डअप गर्नका लागि। सिर्जनाले आइडेन्टिटी बनाउने हो नि त, आइडेन्टिटी कसैले दिने होइन। हामी त अलरेडी अमेरिकन भइसक्यौँ, अब हाम्रो आइडेन्टिटी त म नेपाली हुँ भनेर म के हुँ भनेर त हुँदैन।
आइडेन्टिटी त बनाउने हो। अब तपाईँलाई अङ्ग्रेजी आउँछ भने अमेरिकनको इन्डस्ट्रीलाईमा आइडेन्टिटी बनाउन सक्नुहुन्छ, नेपाली आउनुहुन्छ भने नेपाली फिल्मको इन्डस्ट्रीमा आइडेन्टिटी बन्छ, बन्ने हो। तर सिर्जना चाहिँ दरबिलो बनाउन सक्नु पर्यो। र आइडेन्टिटी छैन, हामी यताको पनि छुइनौँ उताको पनि छुइनौँ भनेर गुनासो गर्नुभन्दा चाहिँ सिर्जनाबाट आफूले गरेको काम र आफ्नो व्यवहारबाट चाहिँ आइडेन्टिटी बन्ने हो, आइडेन्टिटी बनाउने हो। र अर्को कुरो भनेको सिर्जना गर्दाखेरि हामीले के गर्यौँ भने हामीले धेरै वर्ष क्याम्पमा बस्यौँ। अब हामी त धेरै अधिकारहीन भएको व्यक्ति हो होइन, अहिले आएर मात्रै अधिकार आएको छ, अधिकार पाइएको छ। धेरै वर्ष क्याम्पमा बस्यो, त्यतिखेर हामीलाई के गर्ने अधिकार थिएन, लिगल अधिकार केही पनि थिएनन्। र यो कुराले चाहिँ पाएका बेला झ्याप्पै गरिहाल्नु न भनेर हामीले चाहिँ सबै अगाडि बढ्ने तरिकाले मात्रै गरियो नि त काम। तर कसरी चाहिँ अगाडि जाइन्छ, सिर्जना चाहिँ कसरी चाहिँ राम्रो फोरेभर चल्ने खालको सिर्जना बन्छ, कसरी राम्रो सिर्जनालाई उत्पादन गर्न सकिन्छ भन्ने कुरो चाहिँ हाम्रोमा गएन। हाम्रो चाहिँ अब खर्च गर्ने, चले चल्छ, नचले केही पनि हुँदैन, यसले मेरो घरबारी जाँदैन भन्ने जस्तो भयो क्या। त्यो उद्देश्यले चाहिँ गर्नु भएन। त्यो उद्देश्यले गरियो, त्यसरी काम गरियो भने त राम्रो सिर्जना गर्ने प्रोफेसनल लागि पर्ने मान्छेलाई त घाटा भयो नि त। हामीले काहीँको कसैको रेटहरू पनि तलमाथि गरिदियौँ भने त उहाँहरू गरिरहने मान्छेलाई त घाटा हुन्छ। त्यो कुराले नि हामी देखावटीमा गयौँ क्या। हामी टिक्ने तरिकाले होइन तर बिक्ने तरिकाले गयौँ। त बिक्ने तरिकाले केही पनि बनाउनु भएन, टिक्ने तरिकाले कुन कन्टेन्ट टिक्छ, समयअनुसार समयको माग के हो, कसरी गर्दा चाहिँ टिक्छ, कस्तो फिल्म बनाउँदा टिक्छ, कस्तो गीत बनाउँदा टिक्छ, कस्तो म्युजिक भिडियो बनाउँदा टिक्छ, त टिक्ने अनुसार चाहिँ रिसर्च गरेर लाग्नु पर्यो। अनि गीत सङ्गीत फिल्म बनाउँदाखेरि तपाईँलाई अब फिल्मका त धेरैवटा विधा होलान्, स्क्रिप्ट राइटरको पनि ठुलो कुरो हुन्छ, कथावस्तुमा भर पर्छ, त्यो भित्रका गीतले पनि हुन्छ, गीत कस्ता छन् फिल्ममा। तपाईँले फिल्म त बनाउँदै हुनुहुन्छ नि, तर गीत कस्ता हाल्नुभएको छ, गीतले पनि त फिल्मको उचाइ बढाइदिने हो नि त, मसला हो नि त गीत पनि। अनि अर्को कुरो त्यहाँ पात्र कस्ता खेलाउनु भएको छ, मुठी बाँधेर पात्र खेलाउनु भएको छ कि मुठी खुला पारेर पात्र खेलाउनु भएको छ, कला उनीहरूको कलाहरू कसरी प्रदर्शन गरेका छन्, ती कुराहरूले त फिल्म चल्ने र नचल्ने कुरामा निर्धारित गर्छ। र यसमा सबै खुलेर गर्नु भने त निर्धारित हुन्छ, तर गीत भनेको त सजिलो हुन्छ नि त। जस्तै गीत प्रायः जस्तो राइटरले लेख्छन् र राइटरले लगानी गरेर गीत बनाएको देख्दैछु अहिले म प्रायः जस्तो। कोही कोहीले अरूलाई लगानी गर्न पनि गीत दिएको होला, तर यहाँ राइटर, कम्पोजर र गायक दुई तिनवटा विधा मिल्छन्, सङ्गीतकार। र कुनै पनि गीत बनाउँदा सबै सङ्गीतकारहरूले तपाईँले जहाँकै सङ्गीतकार युज गर्नुहुन्छ भने पनि तपाईँले यस्तो व्यक्तिलाई दिनुहोस् कि जुन व्यक्तिले उसले सङ्गीत गरेको गीतलाई चाहिँ जिम्मेवारी लियोस्, यो मेरो पनि हो, यो चलेन भने मलाई पनि घाटा हुन्छ, मलाई पनि गलत देख्छु, मेरो पनि केही इज्जत खस्किन्छ भन्ने खालको सङ्गीतकारलाई त्यो गीत बनाउन दिनुहोला। अनि गायक पनि त्यस्तै होस्, मैले गाएको यो मेरो सिर्जना हो, मैले यो गीत गाउँछु र यो चल्नै पर्छ भनेर त्यस्तो खालको गायक खोजेर सिर्जना दिनुहोस्, गाउन लाउनुहोस्। र तपाईँले लेख्दा पनि शब्द तपाईँ नसाका भरमा परेर नलेख्नुहोस्, राम्रा शब्द लेख्नुहोस्, चल्ने शब्द, अहिलेको परिस्थितिमा कस्ता शब्द चल्छन् त्यस्ता शब्दलाई तपाईँले डिक्सनेरीमा खोजेर भए पनि त्यस्ता शब्दहरू प्रयोग गरेर लेख्नुहोस्। र यसो गरेर एउटा उद्देश्य राख्नुहोस् र लेख्नुहोस् र गीत बनाउनुहोस्, पक्कै पनि चल्छ। म पनि गीतकार हुँ, म पनि लेख्छु, मेरा पनि दुई चारवटा गीत छन्, युट्युबमा जानुहोला मनरथ कटेल अफिसियल, त्यहाँ तपाईँले गीत भेट्नुहुन्छ, राम्रा राम्रा कुराहरूमा त्यहाँ तपाईँलाई ज्ञानगुणका कुराहरू भेट्नुहुन्छ। म एजुकेसनल भिडियो बनाउँछु प्रायः जस्तो सङ्गीतका बारेमा, गजलहरू भेट्नुहुन्छ, जानुहोस् सुन्नुहोस्। तर मैले पनि अहिलेसम्म त्यसो गरेको छुइनँ र मैले कहाँ चुकेँ भन्दा चाहिँ मैले शब्द लेख्नेमै चुकेँ। शब्द राम्रो हुनु पऱ्यो नि पहिला त। हुन त गीतकार पर्दा पछाडिको कलाकार भए पनि शब्द बिना त सङ्गीतै नहोला, आवाजै नहोला, शब्द हुनु पऱ्यो। र शब्द राम्रो लेख्नुहोस्, सङ्गीतकार राम्रो राख्नुहोस् र गायक राम्रो होस् राख्नुहोस्। राम्रो भन्दा पनि जिम्मेवारी व्यक्ति राख्नुहोस्। जो व्यक्तिले काम गर्छ नि, काम गरे हुन्छ पखत उसले रकम त लिन्छ, तर रकम लिए अनुसार चाहिँ उसले उसको कर्तव्य निभाओस्। किनभने यो चलेन भने मलाई पनि घाटा छ, सङ्गीतकारलाई पनि घाटा छ, गीतकारलाई पनि घाटा छ। जसुकैले गीत बनाएको होस्, जसोले प्रड्युस गरेको होस्, तर एउटा कुरो कमजोरी भयो भने सबैलाई कमजोरी हुन्छ, सबैलाई घाटा हुन्छ भन्ने सोच्ने व्यक्तिहरू खोज्नुहोस् र गीत बनाउने गरौँ न, पक्कै पनि चल्छ नि। त्यसरी बनायो भने त त्यो गीतले त्यो फिल्मले तपाईँको आइडेन्टिटी बनाउने हो नि त। आइडेन्टिटीको लागि don't worry. र यङ जेनेरेसनहरूले के राख्नु पर्यो भने, कोही शब्द लेख्नुहुन्छ, फिल्ममा हिरो खेल्न खोज्दै हुनुहुन्छ, प्रोड्युसर बन्दै हुनुहुन्छ नि, बने बन्छु नबने बन्दिनँ, यसरी तपाईँलाई यो खालको झल्लरी कुरा सोच लिएर चाहिँ कहिले पनि यो क्षेत्रमा नआउनुहोस्। म गर्छु, गरेपछि गर्छु गर्छु, म टिक्छु टिक्छु, म बन्छु बन्छु, यो खालको चाहिँ तपाईँले मोटिभेसन लिएर आउनुहोस्। तपाईँको मोटिभेसनै विक छ, तपाईँको सोचाइ नै विक छ, चले चल्छ नचले बालै भएन भन्ने तरिकाले आयो भने त गर्ने मान्छेलाई, खट्ने मान्छेलाई, चल्न चाहने मान्छेलाई पनि असर गर्छ नि। र कोही लाग्नुहुन्छ, कोही यसलाई पेसा बनाउनुहुन्छ भने चाहिँ म गर्छु, यति गर्छु, एउटा गीत बनाउँछु तर यो गीतबाट यति कमाउँछु, यो कुरो मोनिटाइज गर्छु, यति भ्युज बटुल्छु भनेर त्यो टार्गेट एउटा राखेर चाहिँ प्लान बनाएर चाहिँ गीत लेख्दाखेरि चाहिँ गीत पनि चल्छ, फिल्म पनि चल्छ, साहित्य सिर्जना पनि मजाले हाम्रा चल्छन्। हामीले टार्गेट नराखेर अब यहाँ अरूलाई दोष दिनुभन्दा चाहिँ हामी आफैमा कमजोरी भएर यो सबै कुरो हामी आफैमा कमजोरी छ। मेरो छ नि डलर छ, डलरले त काम चलिहाल्छ नि भन्ने जस्तो प्रकारले गइयो, तर डलरले सबै ठाउँ त काम चल्दैन। डलरले चल्ने ठाउँमा मात्रै त काम चल्छ नि, डलरले जहाँ काम गर्नुपर्ने त्यहाँ मात्रै गर्छ, सबैतिर त काम गर्दैन। त्यसकारण चाहिँ हाम्रो सिर्जना नचलेको हो। र यो सिर्जना नचलेकोमा गुनासो गर्नुभन्दा स्तरीय खालको सिर्जना बनाउनतिर लागौँ, बरु थोरै बनाऊँ, मिठो बनाऊँ, राम्रो बनाऊँ, समाजलाई केही न केही परिवर्तन, केही न केही ज्ञान दिने खालको सिर्जनाहरू सिर्जित गरौँ र हाम्रो आइडेन्टिटी हामीले बनाऊँ। हाम्रो आइडेन्टिटी अर्काले बनाइदिने होइन, आफैले बनाउनु हो। आफ्नो व्यवहारद्वारा, आफ्नो आचरणद्वारा, आफ्नो कामद्वारा आफ्नो आइडेन्टिटी बन्छ। र यसरी आइडेन्टिटी बन्दैखेरि हामी अघि बढौँ र हाम्रा समाजका व्यक्तिले केही गर्यो भने, सिर्जनाहरू गर्यो भने, फिल्महरू बनायो भने, गीतहरू बनाएर युट्युबमा हालिदियो भने, कृपया तपाईँको सोसल मिडियामा आइदियो भने एक ताल सुनिदिने बानी गरौँ, एउटा सेयर गरिदिने बानी गरौँ र एउटा कमेन्ट, एउटा लाइक गरिदिने बानी गरौँ। यसो गर्दाखेरि हाम्रो घरबारी जाँदैन, हाम्रो घरबारी जाँदैन, फ्री अफ कस्ट हो। यति गरिदिँदा चाहिँ के हुन्छ त, तपाईँको एउटा कमेन्टले, एउटा मिठो कमेन्टले उहाँलाई प्रोत्साहन मिल्छ र उहाँले मिठो सिर्जना उत्पन्न गर्न सक्नुहुन्छ र त्यो उहाँको सिर्जनाले भरे तपाईँकै समाजको नाम चाहिँ अगाडि बढ्छ। हामीले सिर्जना गर्दाखेरि हाम्रो समाजकै नाम त अगाडि बढ्ने हो नि त। हामीले सिर्जना गर्दा त अस्ट्रेलियामा बसेको मान्छेको नाम अगाडि बढ्ने होइन नि त, अमेरिकनै पिपलको नाम अगाडि बढ्ने हो। भुटनिस, नेपाली स्पिकिङ भुटनिस अमेरिकनकै नाम अगाडि बढ्ने हो, अरूको त बढ्ने होइन। त्यसकारण हाम्रा मान्छेले गरेको सिर्जनालाई कसैले कन्जुसाइ नगरिदिउँ, कसैले कन्जुसाइ नगरिदिउँ। एक सेयर दिनका लागि, एक लाइक दिनका लागि, एउटा कमेन्ट दिनका लागि सेयर नगरौँ। एउटाले अर्कालाई मद्दत गरौँ, हेल्प गरौँ अनि अगाडि बढौँ। यहाँ धेरै प्रकारका साहित्यका तपाईँलाई सङ्गठन बनेका छन्। यी सङ्गठन धेरैवटा छाता बनेर काम छैन, सबै छाता एउटै छाता बनिदिनु होला र सबै यो साहित्यकारले प्रायः जस्तो सुनिदिनु होला। सबैका साहित्यहरू, साहित्य त्यसै उब्जिँदैन, लेख्नु भनेको कठिन काम हो। जसले लेख्नुहुन्छ उहाँहरूलाई थाहा छ होला, लेख्न जुन तुनले सक्दैन र लेख्नु भनेको कठिन काम हो। त्यो लेखाइ साहित्य शब्द नआइकन केही पनि काम बन्दैन। जुन जुन व्यक्तिले त्यो शब्द आउँदैन, त्यो शब्द आउन सरस्वतीकै बास हुनु पर्यो त्यो व्यक्तिमा। र यस्ता मान्छेहरूलाई चाहिँ तपाईँहरूले प्रोत्साहन दिने काम गर्नुहोला। तपाईँहरूको विभिन्न छाता बनाउनु भएको छ नि, साहित्यिक छाताहरू, यी छाताहरूलाई मर्ज गर्नुहोला, एउटा बनाउनु होला। तपाईँहरूको छाताले केही काम गरेन, कसैको पानी काटेन, कसैको पानीको छारी बन्न सकेन, तपाईँको छाता मर्ज गरेर एउटा बन्नु होला र साना साना साहित्यकारहरूलाई पनि प्रोत्साहन मिलोस् कि उहाँहरूले राम्रो सिर्जना सिर्जित गर्न सक्यौँ र हामी सबैले आइडेन्टिटी बनाउन सक्यौँ। हामीले आइडेन्टिटी बनाउन सक्यौँ भने तपाईँको पनि आइडेन्टिटी बन्ने हो, मेरो मात्रै आइडेन्टिटी बन्ने होइन। मैले भोलि एउटा केही सिर्जना गरेर, मैले राम्रो सिर्जना उत्पादन गरेर त्यो सिर्जनाले मेरो नाम कमियो भने मेरो पछाडि पछाडि मेरो कम्युनिटीको पनि नाम कमिन्छ। यो त भुटनिस समुदायको मान्छे हो, यसरी क्याम्पमा बस्थ्यो, अहिले अमेरिकामा गएर बस्छ, यसको सिर्जना यति राम्रो छ, यस्ता यस्ता सिर्जनाहरू यिनीहरूले सिर्जित गर्न सक्छन् भनेर हामी सबैको नाम लिन्छन् व्यक्तिहरूले, मेरो मात्रै नाम बिक्ने होइन। यसकारण चाहिँ हाम्रा विभिन्न सङ्गठनले, साहित्यिक सङ्गठनहरूले चाहिँ याद गर्नुपर्छ, हाम्रै कम्युनिटीको सिर्जनालाई चाहिँ अलिकति प्रोत्साहन दिनुपर्छ, अलिकति बढाउन कोसिस गर्नुपर्छ। कसो गर्दा राम्रो सिर्जना उत्पन्न हुन्छ, के गर्दा चाहिँ हुन्छ, त्यो कुरामा चाहिँ ख्याल दिएर अगाडि सिर्जना उत्पादन गर्नतिर लागौँ। हामीले कसैसँग गुनासो गर्नु पर्दैन।
मैले यति गीत लेखेँ, कुनै गीत भाइरल भएन, चर्चित भएन भनेर गुनासो गर्नै पर्दैन। अघि मैले माथि जे जे कुरा भनेको छु त्यो त्यो कुरा मिट गरेर हामीले सिर्जना गऱ्यौँ भने अवश्य भाइरल हुन्छ, अवश्य त्यसले भ्युज कमाउँछ, भ्युज मात्रै होइन रकम पनि कमाउँछ। किनभने सबैले सिर्जना गर्ने यति नै हो। तर बुझ्नुपर्ने कुरा के छ भने एउटा व्यक्तिका सबै फिल्म पनि चल्दैनन्, एउटा व्यक्तिका सबै गीत पनि चल्दैनन्, समयअनुसार गीत चल्ने हो। एउटा गीत भाइरल हुनु काफी छ। तपाईँले 10वटा गीत बनाउनुहोस्, एउटा भाइरल भइदियो भने सकियो। 10वटा फिल्म बनाउनुहोस्, एउटा फिल्म तपाईँको मजाले चल्दियो भने तपाईँको 10वटा फिल्मको लगानी आउँछ। लगानी कतिबाट डुब्ने काम नगरौँ, लगानी चाहिँ कसरी उठाउने काम हुन्छ, त्यो लगानी उठाउने तरिकाले चाहिँ गीत बनाऊ अथवा फिल्म बनाऊ अथवा साहित्यलाई सिर्जना गरौँ। यो ज्ञान चाहिँ सबैमा पसोस्। सबैभन्दा पनि मैले बोलेको चाहिँ खासै विदेशमा भएका नेपालीहरूले, आफ्ना आफ्ना देशका नेपालीहरूले यसरी बुझ्नुहोला। सबैले बुझेर त्यही प्रकारले सिर्जना गर्नुहोला। सिर्जनाका नाममा पैसै मात्रै खेर हाल्ने तरिकाले नगर्नुहोला। जो अहिलेसम्म हामी गरिरहेका छौँ त्यो काम नगर्नुहोला। र जो जो व्यक्तिले आफ्नो भाग लिनुपर्छ, त्यो आफ्नो दायित्व निभाउनुपर्छ, सबै व्यक्तिले दायित्व निभाउनु होला र सिर्जनालाई माया गरेर अगाडि बढाउनु होला। सबैका सिर्जनाहरू चलुन्। मेरो मनोकामना यही छ सबै तपाईँहरू सम्पूर्णमाथि। मैले यति भने, यतिले कसैलाई केही दुःख हो, कसैलाई केही घोचपेच भयो भने माफ गर्नुहोला, किनभने यो साहित्यलाई कसरी अगाडि उठाउने भन्ने बारेमा मैले अलिकति बोलेको हुँ। यहाँ धेरैवटा कुरा मैले भने, यो कुराले कसैलाई केही दुख्न सक्छ। कसैलाई केही दुख्ने कुरा गरेछु भने नितान्त मैले मेरो मनको कुरो गरेको हो, तपाईँहरूलाई मैले दुख्ने गरी कुरो गरेको होइन। दुःख भने मलाई सम्झेर माफ दिनुहोला। हस् त, धन्यवाद।